प्रिय श्रोता, के तपाईँ एक ख्रिस्ट विश्वासी हुनुभएको नाताले दिनहुँ परमप्रभु परमेश्वरको वचनलाई अध्ययन गर्न, मनन गर्न र सो अनुसार जिउन सक्षम हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस कार्यलाई निरन्तर रूपमा कायम राख्नुहोस् भनी म तपाईलाई उत्साह दिन चाहन्छु। तर यदि तपाईले ख्रिस्ट येशूलाई साँचो रूपमा चिन्नु भएको छैन वा भर्खरै मात्र ख्रिस्ट येशूलाई चिनेर पवित्र बाइबललाई नियमित रूपमा अध्ययन गर्ने र त्यस अनुसार चल्ने प्रयासमा हुनुहुन्छ भने म तपाईलाई भन्न चाहन्छु कि तपाईको प्रयास व्यर्थ जाने छैन, किनभने परमप्रभु परमेश्वरको वचन जीवित र क्रियाशील छ। यसको मतलब हो वचनले काम गर्दछ। खास भन्ने हो भने परमप्रभु परमेश्वरको वचन येशू ख्रिस्ट हुनुहुन्छ। पवित्र शास्त्र बाइबलको यूहन्ना 1:1 भनिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। त्यसपछि यूहन्ना 1:14 भनिएको छ, अनि वचन देहधारी हुनुभयो। देहधारी हुनुभएको व्यक्ति चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। परमप्रभु परमेश्वरको वचनलाई दुई धारे तरवारसँग तुलना गरिएको छ, जसले शरीर मात्र होइन मानिसको हृदयको विचार र इच्छालाई पनि जाँच र छेड्न सक्दछ। परमप्रभु परमेश्वरको वचनले मानिसमा भएको पापको निम्ति उसलाई दोस्याउँछ र पापमा अशान्ति मचाई पश्चाताप गर्न डोर्याउँछ। परमप्रभु परमेश्वरको वचन शक्तिशाली छ। यसले मानिसको हृदयलाई चिरफार गर्ने काम गर्दछ। यसले मानिसको हृदयलाई जाँच गर्छ र उसको भित्री हृदयको कुरालाई छर्लङ्ग देखाइदिन्छ। पवित्र शास्त्र बाइबलको हिब्रू 4:12 र 13 पदहरूमा अहिले भर्खर भनिएका कुराहरू नै स्पष्ट रूपमा उल्लेख गरिएको छ। कृपया यी कुराहरूलाई तपाईँ आफैले पनि बाइबल अध्ययनको क्रममा पढ्नुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। प्रिय श्रोता मित्र, परमप्रभु परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। उहाँले आफ्नो वचनद्वारा हाम्रो पाप देखाइदिनुहुन्छ, हाम्रो अविश्वासलाई देखाइदिनुहुन्छ। यदि हामी उहाँको वचनमा विश्वास गर्छौँ भने त्यो वचनले हामीलाई आज्ञापालन गर्ने शक्ति दिन्छ, साथै उहाँका प्रतिज्ञाहरू दाबी गर्न पनि शक्ति दिन्छ। हामी आफै कस्ता मानिसहरू हौँ भन्ने कुरा पनि वचन पढेर नै थाहा पाउन सकिन्छ। त्यसकारण परमप्रभु परमेश्वरको वचन सुन्न र पालन गर्न हामीले प्रयत्न गर्नुपर्छ। दिनदिनै परमप्रभु परमेश्वरको वचन पढ्न र मनन गर्न आवश्यक हुन्छ। तब मात्र वचनले हाम्रो जीवनमा काम गर्दछ। श्रोता मित्र, म आशा गर्छु अहिले भर्खरै प्रस्तुत गरिएका कुराहरूले यस रातको समयमा परमप्रभु परमेश्वरको जीवित वचनलाई अझ बढी मात्रामा अध्ययन गर्दै जानलाई प्रेरणा र उत्साह मिलेको छ। अब आउनुहोस्, यस क्षणमा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै ती व्यक्तिहरूका निम्ति प्रार्थना गरिदिउँ जो अहिले जीवित वचनलाई अध्ययन गर्न, मनन गर्न र त्यसअनुसार जिउनलाई कोसिस गरिरहेका छन् तर सफल भइरहेका छैनन्। प्रिय श्रोता मित्र, यिनै व्यक्तिहरूका निम्ति प्रभु येशूलाई अन्तर्विन्ती चढाउँ र विश्राम गर्नतर्फ लागौँ भन्ने अनुरोध गर्दै कार्यक्रम अन्तर्विन्तीबाट आजको लागि म आइजकलाई बिदा हुन्छु। जय मसीह।